साथीहरू, गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणको लागि एकदम अडानमा रहेका पुष्पकमल दाहाल प्रचण्डले अहिले चाहिँ उनले मुख फेरेका छन्। योभन्दा पहिले चाहिँ उनले संसदमा चाहिँ होइन गृहमन्त्रीको राजीनामा हुनुपर्छ र भिजिट भिसाको प्रकरणमा उनको हात छ या छैन भनेर सम्पूर्ण छानबिन हुनुपर्छ भन्दाखेरि अहिले आएर तिनले चाहिँ मुख फेरेका छन्। आखिर किन फेरे चाहिँ? मुख फेर्नु कारण के रहेछ? आखिरमा केही न केही तिनको पनि सायद पोल खोल्ने अवस्था हुन सक्छ हैन। यो भिडियो हेर्नुहोस् त, पहिला यिनले के बोलेका थिए
यो इस्यु त्यसै छोड्न सकिने इस्यु होइन, धेरै गम्भीर इस्यु छ भिजिट भिसाको इस्यु। यसमा चाहिँ गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि सहजीकरण गर्नुपर्छ।
गृहमन्त्री राजीनामा आउनै पर्छ।
आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
र एकछिनपछि म तपाईँलाई अहिले चाहिँ उनले के बोलेका छन् यो भिडियो म तपाईँलाई देखाउँछु र कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक।
अब मैले पनि भनिराखेकै छु।
देख्नुभयो साथी, उसले अहिले आएर चाहिँ आफ्नो मुखलाई फेरेको छ। अब यस्तो झोलेको पछि लागेर यसले अब यस्ता यो मान्छेले उसले के भनेको छ, मैले गर्दा मलाई गणतन्त्र ल्याएको अरे हैन। गणतन्त्रको यस्ताको पछि लागेर मान्छे कोही उँभो लाग्छ? हेत्तेरी, यो त हत्यारा हो, थाहा छ सबैलाई हत्यारा छ, अझ उसैको पछि मान्छे लागिरहेछन्। ए बाबा, अझ पनि जनताहरूको आँखा खुल्ने होइन, कहिले खुल्ने छ तपाईँहरूको आँखा? यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला।